Hello everyone, welcome to my Ranjan official YouTube channel. आज म हजुरहरूलाई घरमै पोर्क थुक्पा कसरी बनाएर खान सकिन्छ रेसिपी लिएर आएको छु। मैले जसरी बनाएर खाने गरेको छु त्यसरी नै हजुरहरूलाई जस्ताको तस्तै भिडियो बनाएर देखाउने कोसिस गरेको छु, हेरिदिनु होला। मैले पोर्क थुक्पाको लागि सरसामानहरू लिएको छु। मैले थुक्पाको लागि पहिला त पोर्कको मासु नै लिएँ, त्यस पछाडि गोलभेडा, सिमी अनि बन्दा प्याजहरू अनि सँगसँगै मैले एउटा वाइवाई जिन पनि लिएँ। म बन्दा काट्दैछु। बन्दा काट्दा काट्दै मैले यता पानी तताउन बसाएँ। पानी ताते पछाडि मैले नुडल्सलाई बोइल गर्नको लागि भाँडामा राखेँ। अब नुडल्स पाक्दैछ। नुडल पाकिसके पछाडि मैले त्यसको लागि अदुवा लसुनको पेस्टहरू रेडी गर्दैछु। यो पोर्कको मासु हो। सबै सामानहरू मैले काटेर एउटा ट्रेमा राखिसकेको छु। थुक्पाको लागि चाहिने मैले नुडल्स पनि अलरेडी नै रेडी गरिसकेको छु।
हुन्छ भने अहिले पनि
अब मैले थुक्पाको लागि कराई बसाएँ।
त्यो मेरो लागि त्यो थोरै केही भएर
कराई तातेपछि तेल हाल्दैछु।
अझै पनि रेकर्ड गर्न लाग्ने बुवा पनि कस्तो गाउनुहुन्छ, कस्तो आवाज गाउनु प्रेम
तेल तात्यो कि तातेन भनेर मेथीलाई फुराएँ। त्यस पछाडि मैले मासु हालेँ, पोर्क मासु।
त्यसले जीवन जीवन
पोर्क मासुलाई नपाकुन्जेल चलाएर भुट्नुपर्छ।
यसको समाजका विगत
यो अदुवा लसुनको पेस्ट, यो त गोलभेडा भइहाल्यो, यो प्याज, यो सिमी, मलाई चाहिँ सिमी मनपर्छ त्यही भएर सिमी राखेको, यो बन्दा।
यो त्यो भित्र प्रेम अलिकति कतापट्टि सोच्न सक्छौँ गाएको चाहिँ हाम्रो बुढो बाउ बाबाको मैले यो गाएको चाहिँ आमाको पोखरो चाहिँ पाटनको बसेर एउटा बिहा भएको थियो।
अब म थुक्पा बनाउँछु। मासु रेडी हुँदैछ। यसलाई रातो हुन्जेल भुट्नुपर्छ।
आफ्नो बच्चादिनमा पनि आमाको लुङ्गी अथवा चुनाराहरू म त्यहाँ पढेको म त्यतिखेर
मासु रातो नहुन्जेल भुटिरहनु पर्छ।
मधुरो अनि कति गन्थीहरू अनि सुनाएर फेर्ने त्यो बिहा थियो। पाटनको गाउँको बिहा भैरवको सुरमा दुई रातमा सँगसँग ल्याउँथ्यो।
यो मैले अघि नै काटेर रेडी गरेको सामानहरू हो।
त्यस्तो भएर आएँ अनि आएपछि
फेरि मैले हजुरहरूलाई देखाउँदैछु के के हालेँ, थुक्पा बनाउँदाखेरि मैले के के सरसामानहरू हालेँ भनेर।
50को दशकमा हजुरले धेरै
अब मासु रातो भएपछि मैले प्याज हालेँ।
मैले दिनमा 19 पटकसम्म गीत गाएको।
यो प्याज हालेँ, यो सिमी, खुर्सानी मलाई मनपर्ने भएर राखेको, हजुरहरूलाई मनपर्छ भने राख्नुहोस्, नभए भने नराख्नु।
त्यो
अब
समय भित्र नै कतिखेर सुत्ने हो, कतिखेर उठ्ने हो,
मसला यो अदुवा लसुनको पेस्ट भइहाल्यो, अघि पनि मैले भनेको थिएँ।
त्यो एकदम
अब यो थोरै बन्दा चाहिने जति मात्रै हाल्नु, धेरै नहाल्नु।
एकदम तपाईँको मेरो भन्नुभयो।
गोलभेडाले चाहिँ कलर पनि दिन्छ, स्वाद पनि मिठो बनाउँछ।
छ गीतहरू चाहिँ धेरै अक्षर अब
नुन बेसार पहिल्यै फ्राई गर्दा हाल्दा पनि हुन्छ, म चाहिँ ढिलो हालेँ।
केही पछि चाहिँ मेहनतै गर्ने गर्ने बेला
अब यसलाई मजाले पाक्ने गरेर ग्रेभी बनाउनु,
अहिले त कति
यसलाई पाकुन्जेल चलाउनु। अझै नुडल्सलाई मिठो स्वाद दिनको लागि मैले यो वाइवाई जिन हालेको छु। तपाईँहरूले चाहिँ हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ।
केटीको स्टोर चाहिँ कहिले कसरी यो धेरै
मजाले पाक्ने गरेर चियाले होइन।
मेरो 17 वर्ष भएको अनि 17 वर्ष केटा मान्छेले
अब यो मजाले पाकिसक्यो। अब मैले पानी हाल्छु।
भनेपछि कार्यक्रम 17 वर्ष अगाडिको मानव
कति खाने झोल चाहिँ आफूले कति खाने त्यही अनुसारको पानी।
आदि भए धार्मिकता
अब यहाँ सुप हालेपछि यसलाई मजाले उम्लिन दिनुहोस्, नउम्लिन्जेल यत्तिकै राख्नुहोस्।
त्यो अरू कतै कतै बसेर
चाहिँ
त्यहाँको त्यो माथि 15 वर्ष
सुप रेडी भयो। अब म नुडल्स हाल्छु।
मेरो यो साङ्गीतिक यात्राको जोडी ब्रिटिस आश्रममा 2 वर्ष पछाडि तपाईँको विश्वविद्यालय
अब यसलाई यत्तिकै राखिदिनु भए पनि हुन्छ, एकछिनमा चलाए पनि हुन्छ।
अब एउटा सिर्जना चाहिँ गर्नु पऱ्यो, तर त्यो सिर्जना गर्छु भनेर यसमा कोही न कोही छुट्टिनु पर्ने भन्ने एउटा सोचेको छु। अनि लेखनाथ अधिकारी दाईहरू शनिबार हाम्रो त्यो गाउँको पिँढीले त्यो बाबुलाई बिदा गर्ने बेला त्यो रोदी जस्तो पछि कहाँबाट आयो, कहाँबाट आयो भनेर सोच्नै चाहिएन।
अब मेरो पोर्क थुक्पा पाक्दैछ।
त्यो पनि एउटा मौलिकताभित्रको एउटा चिज हो, होइन? धेरै छैन। जो रोधी रोधी भन्छ हिन्दू मान्यता अनुसार त कहाँबाट आयो भन्ने कुरा छ, कोही मगर समुदायबाट आयो, यो जहाँबाट आयो हाम्रो समुदायबाट आयो, हाम्रो समाजबाट आयो। तर एउटा भनौँ हौसला भनौँ अथवा मेरो आफ्नै सहभागिता पनि भनौँ, पत्रसेवन पनि भएको।
अब म आफूले बनाएको थुक्पा आफै टेस्ट गर्दैछु। यो थुक्पामा मैले मिठो बनाउनको लागि वाइवाई जिङ पनि हालेको छु। अगाडि पनि देख्न सक्नुहुन्छ, एकदम मिठो भएको, सोचेको भन्दा मिठो बनाएको छ मैले। हजुरहरू पनि यस्तै बनाएर खानुहोस् घरमै, बजारमा किनेर खानुभन्दा घरमै बनाएर खाएको एकदम मिठो पनि, टेस्टी पनि, याम्मी पनि। तपाईँहरू पनि आफ्नो टेस्ट अनुसारको बनाएर खानुहोस्, यस्तै बाफ उडाउँदै मैले जस्तै।